खबरदार सरकार, खबरदार जनता जागिसकेका छन्।
भर्खरै सत्ताबाट बाहिरिएका साथीहरूले हामी प्रतिपक्षमा हुँदा कति ठुला कुरा गर्छौँ देख्नुभयो भन्ने देखाउनु पनि छ।
दमन गरिन्छ भने, आवाज बन्द गरिन्छ भने आवाज बुलन्द हुन्छ।
आजको बारेमा अरू
आवाज सम्मानित सदनमा राख्दै गर्दा सम्मानित सभामुखज्यू जसरी प्रस्तुत हुनुभयो अथवा दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि
सभामुखकै पनि त्रुटि छ। अब म कसैलाई आरोप चाहिँ लान चाहन्न।
2079को दफा 15 भित्र रहेका कुराहरू अन्तर्गत दफा 15 भित्र रहेर आफ्ना भनाइहरू राख्दै गर्दा जनताको आवाज सम्मानित सदनमा राख्दै गर्दा सम्मानित सभामुखज्यू जसरी प्रस्तुत हुनुभयो अथवा दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि भन्ने हामीलाई भान भएको छ। तर खबरदार सरकार, खबरदार जनता जागिसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित सदनमा उपस्थित हुन्जेलसम्म जनताको आवाज दब्नेवाला छैन। यो हामीले प्रष्ट म्यासेज दिन कोसिस गरेका हौँ।
पहिले पनि जस्तो एमाले पार्टी चाहिँ विपक्षीमा हुँदाखेरि विपक्षीलाई अलिक बढी बोल्न दियो भनेर सत्तारूढले आरोप लाउने गर्थे।
दमन गरिन्छ भने, आवाज बन्द गरिन्छ भने आवाज बुलन्द हुन्छ, चाहे सदनबाट होस् चाहे बाहिरबाट होस्।
यो आकस्मिक समय पनि त अब आज पनि ट्रङ्क लाइन भन्लान्, भोलि अर्को मान्नेले ट्रङ्क लाइन, पर्सि अर्कोले भ्रष्टाचार, निकोर्सी भ्रष्टाचार, सधैँ एउटै विषय हुन्छ, नियमावली विपरीत होला नि।
म यहाँलाई अवगत गराउन चाहन्छु, संसदीय नियमावलीको दफा 15मा भनिएको छ दुईटा सदन बीचमा घटेका घटनालाई यस सम्मानित सदनमा राखिने हो, जनताको पक्षबाट राखिने हो। यहाँलाई प्रश्नसँग थाहा छ, केही दिन अगाडि यस
भोलि चाहिँ शीर्ष नेताहरूले चाहिँ यो टिआरसीको विषयमा संसदमा बोल्ने भन्ने सुन्यो हामीले, आधिकारिकता के हो, खैर भोलि नै नभए नि कुनै दिन बोल्नु होला। यो विधेयकहरू यहाँ आउँदै गर्दाखेरि शीर्ष नेताहरूले बोल्न पहिले नै छलफल अगावै बोल्न लागेको चाहिँ यो पहिलो घटना हुँदै हो संसदमा। यो आवश्यक छ छैन, यसको किन गम्भीर्यताको कारणले यो गर्न लाग्यो, के हो छ यसमा?
नेपाल सशस्त्र द्वन्द्व पछाडि शान्तिको प्रक्रियामा आइसकेपछि यसलाई लामो समयसम्म अडिएको विधेयकको रूपमा हामीले टिआरसी विधेयकलाई लिएका छौँ। यो नेपालको असाध्यै महत्त्वपूर्ण विधेयक हो। 12 वर्ष 14 वर्ष सशस्त्र द्वन्द्वमा गएको पार्टी र सशस्त्र द्वन्द्वमा धेरै मान्छेहरू पीडित भएर पीडक पनि रहे। यो पक्षमा दुईटै पक्षलाई सम्बोधन गर्नुपर्ने जरुरी थियो। कति भिक्टिमहरू छन्, कति चाहिँ वास्तवमा पीडितहरू छन्, कतिपय पीडकहरू पनि छन्। यो अवस्थामा शान्ति प्रक्रिया ल्याउन सफल हुनुभएका सम्पूर्ण नेतृत्ववर्गहरू, चाहे राजनीतिक पार्टीहरूका शीर्ष नेतृत्वले यसलाई उपलब्धिमूलक रूपमा लिएको हुँदा संसदमा उपस्थित पार्टीका नेताहरूले बोल्नु अस्वाभाविक होइन। यो 16-17 वर्षदेखि थाँतीरहेको विधेयक पहिलोचोटि संसदबाट पारित गर्नु वास्तवमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको महत्त्व ठुलो भएको हुँदा भोलि नेताहरूले यो बारेमा बोल्नुहुनेछ। तर सबै विधेयकका बारेमा सदनमा आएर सबै विधेयक आउनु बित्तिकै बोल्ने प्रचलन छैन। केही महत्त्वपूर्ण विधेयक, यो चाहिँ धेरै महत्त्वपूर्ण विधेयक हो। नेपाललाई शान्तिको गोर्याटोमा दौडाउनका लागि महत्त्वपूर्ण एउटा आयाम भएकोले नेताहरूले एउटा सहमतिपूर्वक आएको विधेयकले सहमति साथ बोल्ने विश्वास हामीले लिएका छौँ।
साथीहरू केही छ?
आजको बारेमा अरू
आजको त्यो संसदमा चाहिँ सभामुखले बल प्रयोग गर्नुभएको हो कि के हो,
दुई तिहाईको दम्ब देखाउनु भन्ने कुरा आयो।
देखाउनु भयो भन्ने आरोप आछ।
होइन, त्यो उहाँहरूले अब म कसैलाई आरोप चाहिँ लान चाहन्न। हामी संसद एउटा जुवारी खेल्ने ठाउँ मात्र बन्नु पनि हुँदैन। संसदमा तीन प्रकारका समयहरू उपलब्ध हुन्छन्। एउटा शून्य समय छ, एउटा आकस्मिक समय छ र एउटा तपाईँको विशेष समय छ। आज 2 घन्टा विशेष समय राखिएकै थियो। आकस्मिक समयमा उहाँहरूले यो हिजो पहिले भएको संसद पछाडिका कुराहरूलाई राख्यो र त्यो राख्दा राख्दै क्रान्तिकारी साथीहरूले क्रान्तिकारी देखाउन चाहनुभयो। अहिले कहिले कसैले पनि डेलिकेट लाइन र विद्युतको ट्रङ्क लाइनको पैसा तिर्नु हुँदैन भन्ने पक्षमा कोही छैन होला। नेपाली जनता अन्धकारमा भएर व्यापारी उद्योगपतिहरूलाई त्यसलाई उपयोग गर्न दिएको र उपयोग गरे बापतको रकम चाहिँ सरकारले लिनु पनि पर्दछ। त्यसमा हामी सब एक छौँ र त्यो लिनु पर्दछ भन्ने धारणा हो। त्यो नाउँमा समय प्रयोग गर्ने ढ्यापढ्यापे अथवा आकस्मिक अनि बोल्ने अर्को भएपछि सभामुखले स्वतः प्रवेश गर्नुभयो तपाईँ अर्को बाटोमा, त्यसमा नजानुहोस् भन्नु स्वाभाविक थियो। त्यो भन्दा भन्दै हामी चाहिँ क्रान्तिकारी भनेर अरू अरू विषयमा प्रवेश गर्ने अनि सहकारीको आएपछि मुन्टो निहुर्याउने बाटो हुन थाल्यो। त्यही भएर होला सायद त्यस्तो भएको। पछि
सभामुखको कदम स्वाभाविक विधिसम्मतै छ।
होइन, विधि सम्मत पनि मैले के भने सभामुखले दिने नदिने अधिकार सभामा हुन्छ नै, उहाँलाई त्यो अधिकारको प्रयोग हो। तर अब भर्खरै सत्ताबाट बाहिरिएका साथीहरूले हामी प्रतिपक्षमा हुँदा कति ठुला कुरा गर्छौँ देख्नुभयो भन्ने देखाउनु पनि छ नि यसमा।
हस्, धन्यवाद।
धन्यवाद।
यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा चाहिँ एकदम चर्को रूपमा आज संसदमा पनि आवाज उठ्यो, प्रतिपक्ष कसरी हेर्नु भएको छ?
र अहिले चाहे त सत्ता पक्ष होस् अथवा प्रतिपक्षको एउटै आवाज छ, यो चाहिँ असुल गर्नुपर्ने कुरालाई पूर्ण रूपमा मिनहा गर्न पाइँदैन भन्ने खालकै कुरा हो।
हस्, धन्यवाद।
संसदीय अभ्यासमा कुनै पनि विधेयकहरू आउँदै गर्दाखेरि त्यसको सन्दर्भमा सुरुमै शीर्ष नेताहरूले, दलका नेताहरूले बोल्ने चाहिँ त्यति विधि थिएन। भोलि शीर्ष नेताहरूले बोल्दै हुनुहुँदो रहेछ भन्ने सुन्नमा आयो टिआरसीको सन्दर्भमा। यो अभ्यासमा नभएको कुरो भोलि बोल्दै हुनुहुँदो रहेछ, यसको गरिमा महत्त्वको कारण हो कि के हो, कसरी लिनु भएको छ यहाँले?
अब वास्तवमा जाने सकारात्मक कुराले कसले कतिखेर बोल्ने भन्ने कुराको कुरा रहँदैन। मुलुकलाई सकारात्मक रूपमा सकारात्मक दिशामा जाने वातावरण बनाउनुपर्छ। अब दलका नेता भन्नाले यो भित्र प्रवेश गरिसकेपछि हामी सबै मान्य हौँ र जाने सरकारका जाने मन्त्रीहरू जाने छुट्टै होला नि, यहाँभित्र प्रवेश गर्नेहरू मान्य हुन्, कोही दलको नेता होला, कोही सदस्य होला, त्यो आफ्नो ठाउँमा छ। तर बोल्ने कसले भन्ने कुरा त्यो के अरे हाम्रो कार्यव्यवस्थाले व्यवस्था गर्ला र त्यो आधारमा यदि सकारात्मक कुरा देशका लागि आउँछ भने मैले बोले पनि हुन्छ, दलका नेताले बोले पनि हुन्छ, देश सकारात्मक बाटोमा जाने हुनु पर्यो। अहिले टिआरसी विधेयक भनेको धेरै लामो भएको छ र यसलाई यतिसम्म लिनुहुन्थेन र यो शान्ति प्रक्रिया जाने यो करिब करिब जाने 62 63बाट करिब 19-20 वर्षसम्म लम्बिनु हुन्थेन, लम्बियो। यो एकदम कमजोरी अवस्था हो। त्यसैले यो जे आएको छ, जे भोलि जाने हामीले जाने पास गर्ने अवस्था सिर्जना भयो, राम्रो भयो भने, राम्रो राम्रो विषय बनेर आयो भने त्यसले देशलाई सकारात्मक रूपमा लिन्छ। अब कमसेकम शान्ति प्रक्रिया टुङ्गिया छैन भन्ने कुरा त सकिन्छ नि। अहिलेको विषयमा मैले तपाईँहरूलाई बताउन अहिलेसम्म भनेको छु भन्दा टिआरसी विधेयक एकदम गम्भीर छ, यसमा चुनौती छ। त्यो चुनौतीका साथमा जाने एउटा विधेयक अहिले सदनमा 2-3 वटा विधेयक छन्। यो देशलाई सकारात्मक रूपमा लिने हो भने यो टिआरसी विधेयकलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ। र अर्को शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक छ र अर्को जाने निजामती कर्मचारीको विधेयक छ। यी 3-4वटा विधेयकलाई भनौँ न संसदले एकदम गम्भीरताका साथ लिनुपर्छ र देशलाई सही मोडलमा सही बाटोमा अगाडि बढाउने हो भने यी 3-4वटा विधेयकलाई यो सदनले पास गर्नुपर्छ र यो सदनमा जाने पेस गरेर जाने यसलाई पास गरियो भने देशलाई सकारात्मक रूपमा जाने अगाडि बढ्ने महसुस मैले गरेको छु।
शीर्ष नेताहरूको विधेयकमाथि छलफल हुनु अघि नै सम्बोधन आउनु सकारात्मक रूपमा लिने।
सकारात्मक रूपमा लिनुपर्छ यस्ता कुराहरूमा। राज्य, तपाईँहरू पत्रकार साथीहरूलाई पनि मेरो भनाइ के छ भने राज्यलाई असल कुरा आउने बेलामा शीर्षस्थले बोलाउन् अथवा तलगाले बोलाउन्, यो कुरा सकारात्मक हो भन्ने हिसाबले लिनुपर्छ। किन बोले किन गरे भन्ने क्वेसन होइन।
आजको अवरोध एकछिन 15 मिनट अवरोध भयो, सभामुखको भूमिका के हो?
अब त्यो अलिकति प्रक्रिया नपुगेरै हो। त्यो अवरोध भनेको त्यो अवरोध गरेको जानी जानी गरेको अवरोध होइन र यो प्रक्रिया नपुगेकै हो। प्रक्रिया अब सभामुखकै पनि त्रुटि छ।
सभामुखको त्रुटि छैन यसमा।
एउटा कुरा के हो भने सभामा सभामुखले समय तोकिएको हुन्छ, 0 1 मिनट तोकिन्छ, 3 मिनट तोकिन्छ, 5 मिनट तोकिन्छ। त्यसमा सबै नियमावलीले सभामुखलाई त्यो अधिकार दिएको हुनाले मलाई जे अधिकार दिएको छ त्यतिको मात्रै कार्यान्वयन गर्ने हो, अधिकार बाहिरबाट जानु हुँदैन। यदि जाने समय नपुगेको थियो भने सभामुखले काट्नु गम्भीर गल्ती हो। समय तोकिएको समय पुगेको छ भने आफूले राख्ने विषय आफ्नो समयभित्र राख्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।